तपाईहरूको पुँजी, तपाईहरूको लगानी कुनै पनि हालतमा खेर जान दिइने छैन। तपाईको पुँजीलाई, तपाईको प्रविधिलाई, तपाईको मेहनतको साथमा सरकार ज्यादै निकटताको साथमा सहकार्य गर्न तयार रहेको कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। एकातिर ब्याङ्कको ब्याजदर, वित्तीय क्षेत्रको ब्याजदरको चटारो छ, उद्योग बन्द छ, समस्या छ, उत्पादनको बजार छैन, बजारको सुनिश्चितता छैन। तर यी थुप्रै खालका जटिलताहरू, यताको कुदाई उताको कुदाई, यताको तनाव उताको तनाव, सबै बेहोरेर पनि यहाँहरू डिङ्ग उभिनु भएको छ। यहाँहरू त्यो चुनौती स्वीकार जुट्दै हुनुहुन्छ। अब सरकारका ढोका धेरै ढकढक्याउनु पर्दैन। तपाईँहरूको अहिले पनि सिमेन्ट उत्पादक सङ्घ सरकारले अस्ति निर्णय गरिसक्यो, सङ्घ तथा डेलिगेटेड लाइन अब तपाईँहरूको काटिने छैन। यसमा तपाईँ ढुक्कले सबै उद्योगीहरूलाई भन्न चाहन्छु, अब पहिलो हाम्रो उत्पादनको खपत डोमेस्टिक रूपमा हुन्छ, त्यसपछि हामीले निर्यात गर्छौँ। त्यसैले सरकारले सेवा प्रवाह गर्ने, सरकारले सहुलियत प्रदान गर्ने पहिलो कुरा नेपालका उद्योगीहरूलाई हामी विद्युत बाटो राज्यले पुर्याउनेछ। त्यसपछि बरु हामी अँध्यारोमा बसौँला। पहिलो प्राथमिकता उद्योग हो, उत्पादन हो, रोजगारी हो। त्यसकारणले सरकार यो कुरामा अत्यन्त गम्भीरताका साथ लागिरहेको छ।